नेकपा एमाले निकट राष्ट्रिय युवा संघ दमक नगर कमिटिका सचिव कमल प्रसाद गैरे पुनः आफ्नो पुरानै दलमा फर्किएका छन्। केही दिन अगाडि रासपाका वरिष्ठ नेता एवं काठमाडौँका पूर्व मेयर बालेन शाहको राजनैतिक प्रभाव र झापा क्षेत्र नम्बर 5 मा उनको उम्मेदवारीको चर्चाबाट प्रभावित भई गैरेले एमाले परित्याग गरेको घोषणा गरेका थिए। तर बिहिबार सामाजिक सञ्जाल मार्फत एक सार्वजनिक सन्देश जारी गर्दै उनले आफू एमालेमै क्रियाशील रहने स्पष्ट पारेका छन्। गैरेले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेको तस्बिर समेत सार्वजनिक गर्दै विगतको निर्णयलाई भुलको संज्ञा दिएका छन्। उनले केही व्यक्तिको दबाव र प्रभावमा परेर पार्टी छोडेको दावी गर्दै अब झापा 5 मा केपी ओलीलाई जिताउन र समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्न आफू प्रतिबद्ध रहने बताएका छन्। विद्यार्थी राजनीतिदेखि नै एमालेमा आबद्ध गैरेको यो फिर्तीलाई स्थानीय राजनीतिमा अर्थपूर्ण रूपबाट हेरिएको छ। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, म कमल प्रसाद गैरे विद्यार्थी जीवनदेखि नै नेकपा एमालेको जनसङ्गठन अनेरा सिबियो हुँदै राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिको सदस्य, उपसचिव, सचिवको भूमिका निर्वाह गरी पार्टीको सङ्गठित सदस्य रहेर विगत लामो समयदेखि पार्टीका विभिन्न गतिविधिहरूमा इमान्दारीपूर्वक संलग्न हुँदै आएको छु। हिजो केही व्यक्तिहरूको दबाव र प्रभावमा परी सामाजिक सञ्जाल मार्फत पार्टी छोडेको भनेर लेखेता पनि मैले गहिरो सोच, अध्ययन र विश्लेषण गर्दा नेकपा एमाले मात्र राष्ट्र र जनताको आशा र भरोसाको केन्द्र रहेकाले हिजो गरेका गल्तीलाई सच्याई समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा बोकेको पार्टी नै हिजो पनि यही थिएँ, आज पनि यही छु र भोलि पनि यही रहने प्रतिबद्धता व्यक्त गर्छु भनेर उनले लेखेका छन्। कमल प्रसाद गैरेको एमाले फिर्ती केवल एक स्थानीय कार्यकर्ताको घर फिर्ती मात्र नभई यसले वर्तमान नेपाली राजनीतिको अन्तर्यमा रहेका आयामहरूलाई उजागर गर्छ र विशेष गरेर फागुन 21 को प्रतिनिधि सभा चुनावको इपिसेन्टर मानिने झापा क्षेत्र नम्बर 5 को मुटुमै रहेको ठाउँमा एमाले टोलीबाट यस्तो घटना देखिनु यसले विभिन्न आयामहरूलाई प्रभाव भने पार्छ। के के आयामहरू हुन सक्छन्? पहिलो त व्यक्तिगत महत्वाकांक्षा र राजनीतिक सुरक्षाको वरिपरि रहेर यो घटना भएको हुन सक्छ। गैरेले बालेन प्रभावका कारण पार्टी छोड्नु र छोटो समयमा फर्किनुले वैकल्पिक राजनीतिको आकर्षण र साङ्गठनिक स्थिरता बीचको द्वन्द्वलाई देखाउँछ। एउटा स्थापित दलको पद छोडेर लहरको पछि लाग्दा भविष्य अनिश्चित देखेपछि राजनीतिक सुरक्षा र पुराना सम्बन्धको दबावले उनलाई पुनरागमनको लागि प्रेरित गरेको देखिन्छ। अनि अर्को केपी ओलीको प्रत्यक्ष चासो र ड्यामेज कन्ट्रोलको कुरा। एउटा नगरपालिका तहको सचिवलाई अध्यक्ष केपी शर्मा ओलीले स्वयं भेट्नु र तस्बिर नै सार्वजनिक हुनु इन्ट्रेस्टिङ छ। यसले के सङ्केत गर्छ भने आफ्नो निर्वाचन क्षेत्र झापा 5बाट एउटा इँटा पनि खस्न नदिने रणनीतिमा ओली सचेत छन्। कुनै पनि कार्यकर्ताले बालन वा अन्य वैकल्पिक शक्तिको नाम लिएर पार्टी छाड्दा त्यसले डोमिनो इफेक्ट अर्थात् एकपछि अर्कोले छाड्ने क्रम बढ्दै जाने त्यो निम्ताउन सक्ने डरले एमाले नेतृत्व सजग देखिन्छ। आधिकारिक पुष्टि नभए पनि अध्यक्ष तहबाटै संवाद हुनुले स्थानीय तहको असन्तुष्टि मत्थर पार्न केन्द्र नै सक्रिय हुनुपर्ने अवस्था आएको बुझ्न सकिन्छ। र झापा 5मा बालनको प्रभाव जुन हिसाबले छ र बदलिँदो मनोविज्ञान त्यहाँका भोटरहरूको यो कन्टेक्स्ट पनि रहेको छ। काठमाडौँका पूर्व मेयर एवं रासोपामा प्रवेश गरिसकेपछि त्यहाँको दोस्रो वरीयता र सिनियर लिडर बालेन्द्र शाह, उनको लोकप्रियता र झापा 5मा उनको सम्भावित राजनीतिक मुभले एमालेको गढ मानिने क्षेत्रमा हलचल पैदा गरेको छ। युवा पुस्तामा परम्परागत दलप्रति बढ्दो वितृष्णा र पपुलिस्ट नेतृत्वप्रतिको आकर्षणले एमाले नेतृत्वमा रक्षात्मक बनेको छ। गैरे जस्ता युवा नेताले बालनको नाम लिएर विद्रोह गर्नुले भुइँतहमा वैकल्पिक न्यारेटिभ बलियो हुँदै गएको छ नि स्पष्ट पार्छ, जसलाई रोक्न एमाले मनोवैज्ञानिक र साङ्गठनिक दबाव बढाएको देखिन्छ। एमाले आफूलाई सबैभन्दा व्यवस्थित र अनुशासित सङ्गठन भएको दावी गर्छ। यस्तो अवस्थामा तल्लो तहका नेताहरूले अरूको प्रभावमा परेर पार्टी छोड्नु भन्नु, फेरि भुल सुधार गरेको भन्दै फर्किनुले पार्टीभित्र वैचारिक स्पष्टता भन्दा पनि शक्ति संरचनाको दबाव बढिरहेको पनि देखिन्छ। असन्तुष्टिलाई सम्बोधन गर्नुभन्दा पनि त्यसलाई गल्ती ठहर गराएर सार्वजनिक माफी माग्न लगाउनुले एमाले आफ्नो आन्तरिक कमजोरी बाहिर आउन नदिन कति सचेत छ भन्ने प्रश्न देखिन्छ यहाँबाट। गैरेको फिर्तीले एमालेलाई तत्कालको लागि राहत दिएको छ, तर यसले एउटा गम्भीर प्रश्न खडा गरेको छ कि केवल शीर्ष नेतासँगको फोटो र भुल सुधारको विज्ञप्तिले भुइँतहमा उब्जिएको वैकल्पिक राजनीतिको तिर्खालाई मेटाउन सक्ला? झापा 5को आगामी राजनीतिक भविष्य यी दुई धारबीचको टकरावमा निर्भर देखिन्छ। तपाईँलाई के लाग्छ? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला।
एमालेलाई धेरैपल्ट भोट दिउँ, अब एकपल्ट नयाँलाई भनेर नयाँलाई भोट दिइसकेपछि त्यति बेर भोट दिँदाखेरि त मजै आयो साथीहरूलाई, तर भोट भन्दा पछि चाहिँ त्यसको स्वाद यस्तो तितो, यस्तो पिरो, यस्तो अमिलो, न जिब्रो पखाल्दा जान्छ केही न केही गर्दा जान्छ। 64 देखि 70 सम्म न एक सिनका विकास हुन्छ न केही हुन्छ, न जनतासँग सम्पर्क छ, न सम्बन्ध छ, न एउटा कुनै परको सिनको पर सर्दैन, सिनको भाँचिँदैन, विकास केही हुँदैन। त्यो बिहोर्नु पर्यो यस क्षेत्रले, जसले गर्दाखेरि विकासका काम फेरि पछाडि भयो। नयाँ हेर्नुभन्दा अहिले पनि म अलिअलि सुन्छु नयाँ हेर्ने, नयाँ को हेर्ने भन्दा चिनेको जानेको छैन, नयाँ हेर्ने। ब्याङ्कले नोट छाप्दाखेरि धितो जमानी बिना छाप्दैन के। यहाँ भोट हाल्दाखेरि धितो न जमानीको मान्छेलाई भोट हाल्ने भन्छन् बा कोही कोही। भोलि खोज्न कहाँ जानुहुन्छ? घर देख्नुभएको छ? अनि हामी त कमसेकम के भन्न सक्छौँ भने अहिले यहाँ फुर्ती साथ आएका उम्मेद्वारको यो ठाउँ होइन, यहाँ उहाँको कोही छैन, यो ठाउँप्रति उत्तरदायित्व केही पनि छैन, केही पनि गर्ने होइन। र राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नुहुन्छ? मैले भन्नुहुन्छ भने उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको छु पक्की, उहाँको घर अगाडिको बाटोमा पुल हालिदिएको छु मैले। उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को मटियानीबाट जनकपुर जाने बाटोमा, त्यो खोलाको नाम मैले बिर्सेँ, त्यहाँ पुल हालिदिएको छु मैले। जनकपुर क्षेत्र नम्बर 3 को सांसद जुली महतो त्यसबेला मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको त्यो पुलको। हामी त गर्छौँ त। त्यस ठाउँमा, उहाँको ठाउँमा के गर्यो भन्दाखेरि पनि हामीले कसैले सोध्छ कि मेरो ठाउँमा के भयो भन्छ भने देशभरि यो भयो भनिदिन सक्छौँ हामी। अब चिन्नु न जान्नुका मान्छे, कुनै काम गरेका छैन, कुनै काम देखाएको छैन। मलाई केही सुकुम्बासी साथीहरूले भन्दै थिए, हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै थिए।